एउटा प्रसङ्ग सुनाउँछु। धेरै भक्तहरूले प्रश्न गर्ने गर्नुहुन्छ कि दीपदान बत्ती बाल्नुको अर्थ के हो, मन्दिरमा आरती गर्ने किन, आरतीको अर्थ के हो? र प्रायः हाम्रा कार्यक्रमहरूमा ज्योति बत्ती बाल्ने कार्यक्रम जस्तो गोकर्णमा हामी गऱ्यौँ, 21 करोड बत्ती बाल्ने कार्यक्रम, देवघाटमा पनि गऱ्यौँ, ठाउँ ठाउँमा दीपदान अथवा बत्ती बाल्ने कार्यक्रम हामी गरिएको हुन्छ। केही भक्तहरूले प्रश्न गर्नुभएको थियो यो बत्ती बाल्नुको महत्त्व के हो, त्यो पनि बताउनु पर्यो भनेर। त्यसलाई मैले यहाँ जोड्ने प्रयास गर्नेछु। बत्ती बाल्ने आरती माने आर्त भनिन्छ दुःखीलाई, आर्त त्राण परायण भगवद् गीतामा आउँछ। बत्ती बाल्नुको अर्थ हो हाम्रो जीवनको अन्धकारलाई हटाउनु, जीवनको अन्धकारलाई हटाउनु। आरती माने हाम्रो जीवनको दुःख जाओस्, आर्त माने दुःख के, जीवनको सारा सङ्कट, सारा कष्ट, सारा दुःख जाओस्, यसको लागि आरती गरिन्छ। जीवनको अन्धकार मेटियोस् र भगवानको भक्ति रूपी उज्यालो जागृत होस्, यसको लागि आरती गरिन्छ। जीवनका सारा तम माने अन्धकार समाप्त भएर जीवन आलोकतर्फ अग्रसरित होस्, भगवत भक्तितर्फ अग्रसरित होस्, भगवानको श्रीचरणको दृष्टि होस्, भगवानको श्रीचरणको पथ प्रदर्शित होस्, यसको लागि आरती गरिन्छ। हाम्रा जीवनका कल्मसहरू, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य रूपी जुन कल्मसहरू छन्, अन्धकारहरू छन्, त्यसलाई अन्त्य गर्नको लागि आरती गरिन्छ। आरती किन गरिन्छ? हामी आर्त भएर, एकदमै भगवानको शरणागत भएर पुकार गर्दै आरती गरिन्छ। आरती गर्ने क्रममा यदि चित्तवृत्ति मन अन्तै छ भने, केवल हात मात्रै हल्लिएको छ, बत्ती मात्रै बलेको छ भने त्यो आरती हुँदैन। आर्त हुनु पर्यो, एकदम पुरै पग्लिएर, पुरै रोएर, पुरै भावमा भावित भएर आरती गर्नु पर्यो। फेरि जीवनमा कहिले गर्न पाउला या नपाउला, कदाचित यो अहिले त हात चलिरहेको छ, भोलि गएर हात बन्द भयो भने, तलमाथि गर्न पनि नमिल्ने भयो भने, प्यारालाइसिस नै भइदियो भने म कसरी आरती गरौँला र हे भगवान् आज म आरती गर्न पाएको छु, मेरो जीवनको यो अन्तिम आरती पनि त हुनसक्छ, मेरो जीवनको यो अन्तिम आरती पनि त हुनसक्छ। यो भावले आरती गर्नुपर्छ, आर्त भएर, पुरै भावमा भावित भएर। फोटोमा होइन, केवल पुस्तकमा होइन, केवल प्रतिमामा होइन, केवल मूर्तिमा होइन, साक्षात् भगवानको रूप दर्शन गर्दै आरती गर्नुपर्छ। र आरती गर्ने क्रममा मुखमण्डलमा आरती गर्ने, ठाकुरजीको श्री मुखमा मैले आरती गरेँ, श्री हृदय वक्षस्थलमा आरती गरेँ र श्री चरणमा आरती गरेँ भनेर 3 भागमा आरती गर्ने प्रचलन छ हाम्रो वैष्णव परम्परामा। मुखमा यसरी घुमाउने 3 पटक, हृदय वक्षस्थलमा घुमाउने र श्री चरणमा घुमाउने, यसरी आरती गरिन्छ। आरती गर्ने क्रममा मूर्ति हेरेर अथवा पुस्तक हेरेर अथवा कुनै फोटो हेरेर मात्र होइन, साक्षात् भगवान यहाँ खडा हुनुहुन्छ, मेरो अगाडि श्री गोविन्द श्री ठाकुरजी उभिनु भएको छ, यस्तो भावले आरती गर्नुपर्छ। अनि बल्ल जीवनको त्यो आरती मङ्गलमय हुन्छ। आज आरती गर्नुभएको छैन भने अथवा साँझ आरती गर्दा यसरी गरौँ, साक्षात् भगवान उभिनु भएको छ, मैले भगवानको श्रीमुखमा आरती गरेँ, भगवानको सुन्दर मुहारको दर्शन गर्दै आरती गर्ने, वक्षस्थलको आरती गर्ने र श्रीचरणको आरती गर्ने, पुरै चिन्तन त्यहीँ हुनु पर्यो। साक्षात् भगवानको प्रतिबिम्ब अगाडि, यदि चित्रपट होस् या नहोस्, पुस्तक होस् या नहोस्, विग्रह मूर्ति होस् या नहोस्, भगवान साक्षात् अगाडि हुनुहुन्छ, साक्षात् प्रकटित हुनुभएको छ भन्ने भावले आरती गर्नुपर्छ। आर्त भएर आरती गर्नुपर्छ। आरतीको विशेष महत्त्व छ। अन्ध्यारो जीवन उज्यालो बन्छ आरती गर्नाले। जीवनका सारा कल्मष पापहरू पखालिन्छन् आरती गर्नाले। आर्त माने दुःख कष्ट सङ्कट सबै समूल अन्त्य हुन्छन् नियमित आरती गर्नाले। जीवनका सारा कष्टहरू सारा दुःखहरू समाप्त हुन्छन् आरती गर्नाले। जीवनको अन्धकारो मेटिएर झटक्क श्री श्याम सुन्दरको सुन्दर स्वरूपलाई दर्शन प्राप्त हुन्छ आरती गर्नाले। भगवानको श्री युगल चरण कमलको रतिप्रीति भक्ति जागृत भएर आउँछ आरती गर्नाले। जीवनका सारा सङ्कट रोग आदि व्याधिहरू सकिएर जान्छन् आरती गर्नाले। त्यसैले नियमित आरती गर्ने गरौँ। अनि कुन मन्त्रले आरती गर्ने, कुन आरतीले आरती गर्ने नि भन्ने नि प्रश्न हुनसक्छ। त्यो मैले पहिले पनि बताएको छु। भगवानको मङ्गल गीतले आरती गर्नुहोस्। मङ्गल गीतले आरती गर्ने गर्यो भने जीवन मङ्गलमय हुन्छ।
त्यो मङ्गल गीत के हो? श्रितकमला मुखमण्डल धृतकुण्डल धृतकुण्डल कलित ललित वनमाला जय जय देव हरे। यो मङ्गल गीत हो। यो म ग्यारेन्टीको साथमा भन्छु, यहाँले मङ्गल गीतले बिहान बेलुकी आरती गर्ने गर्नुहोस्। लामो समय पनि होइन, एक महिनाभित्रमा यहाँहरू घरमा कति मङ्गल हुन्छ, कति आनन्द हुन्छ, कति समृद्ध हुन्छ, सम्पन्नता हुन्छ, घर परिवारमा सुख समृद्धि हुन्छ त्यो मङ्गल गीत आरती गर्नाले। त्यो मङ्गल गीत कहाँ पाइन्छ भन्ने छ भने यहाँहरू नेटमा पनि पाउनुहुन्छ, अथवा यहाँहरूले हाम्रो युट्युबमा जानुभयो भने मैले रेकर्ड गरेर, ताकि यहाँहरूलाई आरती गर्न सजिलो होस्, मोबाइलमा क्लिक बजाउने अनि आरती गर्ने सुरु सुरुमा, अनि 15-20 दिन गरेपछि त आफै याद भइहाल्छ, अनि आफै गाएर आरती गर्ने। यहाँहरूलाई सजिलो होस् भनेर त्यो मङ्गल गीतको आरती रेकर्ड गरेर राखिएको छ। हाम्रा प्रायः भक्तहरूले त्यो मोबाइलमा बजाएर अनि आरती गर्ने गर्नुहुन्छ। हाम्रो घरमा पनि अब मैले गरे बेला त म आफै गर्छु, मैले नगर्दा हाम्रो देवीजीले चाहिँ त्यही क्लिक गर्नुहुन्छ अनि आरती गर्ने गर्नुहुन्छ। उपाय त्यही नै हो, कि त प्रिन्ट गर्नु पर्यो, हेरेर गाएर आरती गर्नु पर्यो, हेरेर गाउँदा पनि डिस्टर्बै हुन्छ। मजाले मोबाइलमा बजाउने, त्यो सुन्ने र सँगसँगै बोल्दै गाउँदै आरती गर्दै गरेपछि 15-20 दिनमा त्यो पुरै याद नै हुन्छ। याद भएपछि आफै गाउँदै आरती गर्दै गर्ने। आरती कुन आरती गर्ने? मङ्गल आरती। यद्यपि हामीले भागवतमा भागवतजीको आरती गरौँ भन्ने गाउने गरेका छौँ, यो पनि मैले आफै लेखेको हो, धेरै पहिले 10-12 वर्ष पहिले लेखेर रेकर्ड गरिएको छ र त्यो युट्युबमा राखिएको छ। प्रायः गुरुहरूले, कथावाचकज्यूहरूले, कलाकारज्यूहरूले कथामा चाहिँ यो गाउने गर्नुहुन्छ। राधा कृष्णको शरण परो धूप ज्योति बालेर यस्तो दयालु अरूको छ र इत्यादि। यी आरतीद्वारा पनि गर्न सकिन्छ, तर महत्त्वपूर्ण त मङ्गल गीत नै हो। मेरो गुरुजीले पनि मङ्गल गीतको आरती गर्नुहुन्थ्यो मन्दिरमा वृन्दावनमा, र हामीले भन्दाखेरि पनि आरती गर्दाखेरि मङ्गल गीतको आरती गर्दा राम्रो हुन्छ भनेर भन्ने त्यही नै हो। त्यसैले सबैले घरमा आरती गर्ने गरेको छ कि छैन? गर्ने गर्नुहोस् नि, बर्बाद हुन्छ। आरती गर्न भने त कसरी आर्त हाम्रो जान्छ र, हाम्रो दुःख पीडा कसरी जान्छ र, सपरिवारमा शान्ति समृद्धि कसरी आउँछ र? त्यसैले बिहान बेलुकी घिउकै आरती गर्ने, घिउकै आरती बाल्ने गर्नुहोला। दीपदानको विशेष महत्त्व छ, विशेष महत्त्व छ। एउटा यो दीपदान सम्बन्धी कथा सुनाउँछु है त। एउटा गुणनिधि नाम गरेका ब्राह्मण थिए। सङ्गतले गर्दाखेरि जीवनमा चोरी गर्न थालेछन्। चोरी गर्ने सङ्गत भयो, चोरको सङ्गत भयो, चोरी गर्न थाले। अब अरूहरूले घरमा गएर डाका डाल्छन्, ब्याङ्क फोड्छन्, अनि सञ्जालको माध्यमबाट ह्याक गरेर पनि चोरी गर्छन्। तर त्यो ब्राह्मणले जानेको त्यही थियो, मन्दिर चिनिया थियो, मन्दिर जाने थियो, मन्दिरमा गएर चोरी गर्न थालेछन्। एक दिन शङ्ख चोरी गरेर लगेर बेचे, एक दिन घन्टी चोरी गरेर लगेर बेचे, एक दिन भागवत पुस्तक चोरेर लगेर बेचे, सबै बेचे। अब एक दिन चाहिँ के भएछ भने भगवानको मन्दिरमा भएको एउटा बाकस छ, त्यो बाकसभित्र चाहिँ खजाना छ। दिउँसोमा बाकस फोड्न गाह्रो हुन्छ, भिडभाड हुन्छ, आवाज आउँछ। राति 12 बजे गएर चोर्छु भनेर, यो कथा शिवपुराणमा आउँछ है, यो कथा शिवपुराणमा आउँछ। त्यो गुणनिधि नाम गरेका ब्राह्मणले रात्रिको 12 बजे चोरी गर्न मन्दिरमा गएछ। लाइट थिएन, अन्ध्यारो छ पुरै, कता कसरी चोर्ने, कसरी के गर्ने, कसरी के गर्ने, अँधेरो भयो, उज्यालो चाहियो। एउटा गम्छा ओढेर गएका रहेछन्, दुपट्टा रामनामी जस्तो। लाइटर अथवा मार्चिसले त्यो दुपट्टालाई जलाएछन् उज्यालोको लागि र बाकस फोडे, भित्रका सबै चोरी गरे, लगे, बेचे, सिद्धियो। मृत्यु भयो। मृत्यु भएपछि यमराजले अब यसको पाप र पुण्य हेर्नु पर्यो भनेर हेरेको त पाप मात्रै छ, पुण्य केही पनि छैन, यसलाई नरक पठाउनुपर्छ, यसलाई यातना दिनुपर्छ भनेर तयारी हुँदै थियो। भगवान शङ्करका दूतहरू त्यहाँ पुग्नु भएछ। खबरदार, नर्क होइन, हामी शिवलोक लिएर जान्छौँ भन्दै पुगेछन्। किन प्रभु? यसले त अपराध मात्रै गरेको छ, जीवनमा कुनै पुण्य कर्म गरेकै छैन, यस्तालाई शिवलोक कसरी प्रदान गर्न सकिन्छ र? त शिवदूतले भनेछन्, जीवनमा एउटा भए पनि राम्रो काम यसले गरेको छ। के? भगवान शङ्करको मन्दिरमा दीपदान गरेको छ, आरती गरेको छ यसले। कहाँ गर्यो? ल हेर्नुहोस् त यमराज, हेर्नुहोस् हेर्नुहोस्, आँखा बन्द गर्नुहोस्, चित्रगुप्त फाइल ल्याउनुहोस्, ल भिडियो ल्याउनुहोस् त भिडियो। यसो हेरेको त मन्दिरमा गएर त्यो अङ्गुछा दोपट्टा रामनामी जलाएको रहेछ, चोरी गर्नको लागि, उज्यालोको लागि। शिवदूतले भने यो आरती महाआरती हो, यो ठुलो आरती हो, दीपदान हो यो। अरे बाबा, यो त आफ्नो चोरी गर्नको लागि आफ्नो काम हेर्नु त, ऊ चोरी गरेको छ, ऊ घन्टी चोर्यो, शङ्ख चोर्यो, उता सबै सबै चोर्यो, सबै चोर्यो, चोरी गर्नको लागि यस्तो गरे हो भन्दै थिए। चाहे चोरी गर्नको लागि होस्, चाहे जे गर्नको लागि होस्, मन्दिरमा आरती जलाएपछि जीवनका के मृत्युपछिका पनि आर्तहरू दुःखहरू समाप्त हुन्छन्। यिनलाई हामी शिवलोक लान्छौँ, यिनलाई त महाआरती गरेको पुण्य प्राप्त हुनुपर्दछ भनेर शिवलोक पो लान थाल्छन् त शिवदूतहरूले। यमराजले भन्छ, अरे अरे प्रभु, गल्ती गर्दै हुनुहुन्छ, यसो सोच्नुहोस् त एकपटक। यहाँहरू भगवान शङ्करका दूतहरू हुनुहुन्छ, हामी बढी बोल्न मिल्दैन। यसले अङ्गुछा पोलेको थियो चोरी गर्न उज्यालोको लागि, चाहे उज्यालोको लागि होस् चाहे चोरी गर्नको लागि होस्, दीपदान गरेको छ, उज्यालो बालेको छ भगवान शङ्करको मन्दिरमा, त्यसैले मुक्ति प्रदान गर्नुपर्छ। बुझ्नुभयो आरतीको महत्त्व कति रहेछ, बत्ती बाल्नुको महत्त्व कति रहेछ। त्यसैले शिवजीको मन्दिरमा, तीर्थमा, मन्दिरमा नियमित बत्ती बाल्नुको विशेष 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 महत्त्व रहेको छ। यहाँहरू सबैले नियमित आरती चाहिँ गर्ने गर्नु है। बिहान बेलुकी आरती गर्ने, धुपबत्ती गर्ने, यसो ठाकुरजीको सेवा गर्ने, नाम मन्त्र जपलाई कहिले पनि नछोड्ने। बहुतै महत्त्वपूर्ण कुरा मैले यहाँहरूलाई आज बताएँ। अब पक्कै पनि यहाँहरूले गर्ने गर्नुभएको छैन भने आजबाट गर्न सुरु गर्नुहुन्छ। आरती बिहान बेलुकी यसो घृतमा आरती, तेलको आरती गर्न हुँदैन, तेलको आरतीले खासै महत्त्व राख्दैन। घिउको शुद्ध प्योर घिउको आरती गर्नुहोस्, घर पनि सुगन्धमय बन्छ, घरको भित्रको अक्सिजन लेभल पनि बढ्छ। घिउको बत्ती बाल्नाले अक्सिजन लेभल पनि घरमा बढेर आउँछ, सास फेर्न गाह्रो हुँदैन। यसका वैज्ञानिक रिजनहरू पनि छन्। त्यसैले अब आरती गर्नको लागि यहाँहरूलाई युट्युबमा त्यो मङ्गल आरती राखिएको छ, यहाँहरूले युट्युबमा गएर त्यो हेर्ने। र अहिलेसम्म पनि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्ने। कतिपयले कन्जुसाइ गर्दै हुनुहुन्छ होला, होइन, किन गर्ने सब्सक्राइब भन्ने पनि भइरह होला। यहाँहरूकै लागि गरिएको छ। यद्यपि यो सञ्जाल भन्ने कुरा आफ्नो हातमा नहुँदो रहेछ, कतिखेर कसले कहाँ गएर ह्याक गरिदिन्छ थाहा नहुँदो रहेछ, तर पनि हेरौँ, मेहनत गर्दै गरौँ, यहाँहरूको सेवाको लागि समर्पित हो। र कुनै त्यस्तो सङ्कल्प नै त्यस्तो केही होइन, सेवा होस् भन्ने मेन चाहना हो।
मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्सक्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।